ल हाम्रो रमेश भाइको भैँसी हेर्दैछौँ हामीले। राजु दाई पनि आउनुभयो। उहाँलाई पनि फेरि भैँसी एकदम मनपर्छ कि
ए हिजो भयो त।
हामी आदि खोलाबाट
राजु सरलाई। आँधी खोलाबाट हाम्रो ईश्वर सर, रमणी सर पनि आउनुभएको छ। भैँसी त चिटिक्कको रहेछ त, लेकमा चरेको
ल हेर्नुहोस्।
हुनै पनि
होइन, लेकमा चरेको होइन।
हजुर, लेकमा चरेको, यहीँ हुर्केको।
अँ
यो दिउँसो छोडिदिने, यो वनतिर
सिङकान मिलेको,
यति बेला बिहाको भएर हौ।
अँ
सिङभन्दा कान लामो भएको।
अँ है
राम्रै थियो।
विशेषता खिच्नुहोस् है चिरञ्जीवी सर, यसको विशेषताहरू के के हुन्?
हो त नि, होइन हजुरले भनिदिनु पऱ्यो नि विशेष त, मलाई त के थाहा हुन्छ र।
विशेषता त हिरामणि सरलाई पनि सोध्नु।
हिरामणि सर
कृषिमा तपाईँ उस गर्दै हिँड्ने अनि मैले विशेषता भनेर हुन्छ।
होइन, त्यो त मैले त भैँसी त राम्रो देखेँ, भैँसीको गुण अवगुण त हजुरलाई थाहा हुन्छ नि सर।
त्यही त, तपाईँको उसमा सोध्नुहोस्, यो हाड एउटा मात्र भएको भैँसी चाहिँ कस्तो हुन्छ भनेर सोध्नुहोस्।
अँ अँ त्यति हाड एउटा मात्रै भएको भैँसी कस्तो हुन्छ सर?
त्यहाँ कमेन्ट गर्नु भन्नुहोस्, अनि भैँसीको दाम बल्ल कुरा गरौँला।
अँ
ल फर्की।
चम्किने मार्ने पैसा नै होइन।
यसको कति लाख हो सर यसको?
यसको 3 लाख हो नि सर।
अँ 3 टक्कै हो चिटिक।
हो नि।
नाम के हो नाम? रमेश भाइ राम नाम?
नाम त राखेकै छैन, चिरञ्जीवी सरले राखिदिनु हो।
सी जिनपिङ हो, सी जिनपिङ।
है, दुध त दिनको कति 4 लिटर भयो।
दुध कति दिन्छ? अँ
4 लिटर बेच्ने हो नि, साँच्चै बेच्ने हो।
होइन साँच्चै बेच्ने हो र भाइ? होइन बेच्ने हो भने एकदम फोन आइहाल्छ के।
हो त्यही हो, बेच्ने हो।
ल कन्ट्याक्ट नम्बर छोडिदिनु र हजुरलाई फोन आइहाल्छ।
मेरो कन्ट्याक्ट नम्बर फर्की, ल फर्की, 98 29 10 62
अँ
अलिमा गुल्मीकाले फोन गर्छ नि सारा
98।
भनेपछि कतिसम्म बेच्ने हो भन्नु चाहिँ एउटा अनुमानित मूल्य
कुराहरू
अनुमान त तपाईँ खुसी आएर यति दिन्छु भन्नुहोस् न, लैजानुहोस् तपाईँले भने मूल्यमा।
हाइएस्ट
बस यो तपाईँको गोठमा हो भने कतिमा बेच्न सक्नुहुन्छ हो, तपाईँले त्यसरी काम गर्नुहोस् कि त्यस।
त्यो त। अँ ल हो त नि, सही कुरो भन्नु हो। अनि यसको
तपाईँको गोठमा हुँदा यसलाई कति पार्न सक्नुहुन्छ?
ए कति चिटिक्कका हेर्नु त,
थुन कति सानो छ यार।
ल फर्की फर्की, ल ल ल फर्की फर्की, ल ल
खोइ त पुच्छर हटाउनु त, नहान्नु नि दुख्छ के भैँसीलाई, भैँसीलाई दुख्छ के, त्यसरी हान्न भएन नि।
है
हेर्नु, यति गुनी भैँसी पहिला त यति गुनी भैँसी कहीँ देख्नुभयो?
दुध खुर्का दिन्छ?
अहिले
रमेश भाइले बाहिरबाट किनेर ल्याएको कि यहाँ आफ्नै घरमा उत्पादन हो?
होइन हामीलाई नि केही गर्दैन।
आफ्नै घरमा हुर्केको पाडो।
ए कति गुनी रहेछ यार।
लो खतरा रहेछ यार।
रस है के अरे दुध खुर्का दिन्छ?
हजुर, खुरुक्क दिन्छ। 3 मिनटमा पग्रिएन भने भैँसी ल्याइदिनुहोस्।
ल हाम्रो भाइ पनि हुनुहुन्छ।
होइन हामीले त, होइन हामीले त दुई घन्टा लाएर दाल्छ भन्ने सुनेको नि त रमेश भाइ,
हजुर नमस्कार, भैँसी हेर्दैछौँ हामी।
हजुर,
2 घन्टा दाल्छ भन्ने सुनेको नि त अन्त हो?
त्यस्तो पनि हुन्छ। 3 मिनटमा भैँसी पौरेन भने लिएर आउनुहोस्, तेरो भैँसी पौरेन मेरो पैसाले ब्याज पारो कि भनेर ब्याज माग्न आउनुहोस्।
ल
3 मिनटमा पौरिन्छ के, 3 मिनटमा।
हो सर।
हजुर,
अँ बहनी।
होइन एकचोटि त हामीले रमेश भाइलाई भेट्न आउँदाखेरि यहाँ चाहिँ पल्ला भएर साइल दाइले चाहिँ रमेशको भैँसीलाई दुई घन्टा लाग्छ पौड्न भन्नुभएको थियो क्या हामीलाई।
अँ
त्यही त, रमेशलाई त रमेशका सही कुराहरूलाई अलिक गलत देखाउने अहिले समय चलेको छ।
ए मान्छे होइन, हामीले
मेरो समय चाहिँ त्यो हो।
शनि कता छ अहिले?
चिनेको
मेरा राम्रा कुराहरूलाई पनि नराम्रो अनि मेरा सत्य कुराहरूलाई नि होइन।
रमेश भाइ सामाजिक मान्छे हामीले चिनेको छौँ नि त।
त्यही त, अब यहाँ भैँसीको कुरो हो, बाटोको कुरो नि रमेशले झुटो बोल्यो कि भनेर हेर्न आउनुभएको तपाईँहरू।
होइन सरले त हाँसो गर्नु
यसले साँच्चीकै आएर हामीलाई पेल्नको लागि झुटो बोल्यो कि बाटो भनेर तपाईँहरू हेर्न आउनुभएको, त्यो मलाई राम्रोसँग थाहा छ होइन। हेर्नुहोस्, मैले झुटो बोले होइन, मेरो स्वार्थको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि बोलेको होइन कि।
होइन हो एकदम ठिक भन्नुभयो। त्यो भन्यो भन्दा भैँसी पनि ठिक रहेछ, बाटो पनि अब देखि हामीलाई
क्या दिनुहुन्छ होइन।
रमाइलो
हेर्दैछौँ हामीले,
त्यही त, हेर्नुहोस्।
होइन, रमाइलो रमाइलो पनि गर्छ कि फेरि
त्यो बिग्रिएछ।
हजुर
मान्छे कमेडियन छ, कमेडियन
अँ ठिक छ, यसलाई 3 लाख रुपियाँ हाल्दाखेरि केही फरक पर्दैन रमेश भाइको भैँसी।
हो,
ल
हो
तपाईँले भन्नुभयो सर, तपाईँको अब के भनौँ,
हो एकदम सेटिस्फ्याक्सन भयो मलाई।
होइन। 3 लाख पऱ्यो 1.5 लाखमा लानु क्या तपाईँले? तपाईँले 1.5 लाख पाउनुहुन्छ आफू दिएर आउँछ
हजुर 50% डिस्काउन्ट तपाईँलाई 3 लाखमा लानुहुन्छ भने
एमआरपी 3 लाख रहेछ, अब त्यसमा डिस्काउन्ट कति पर्सेन्ट हुन्छ भन्ने कुरो अब त्यसपछि
ल नमस्ते।
त्यो हाम्रो सेवाहरूमा त डिस्काउन्ट परिहाल्छ नि।
छलफलमा चल्ने कुरो।
होइन, 60% डिस्काउन्ट हुन्छ क्या।
होइन गोठको यो टाढी पनि घरमै तपाईँले आफै बनाएको?
हजुर हजुर,
यो त आधुनिक किसिमको टाढी रहेछ।
65% डिस्काउन्ट भयो भने
ल एकदम अर्कोमा आयो भैँसी सम्बन्धी।
होइन
भैँसी ठिक रहेछ, एकदम राम्रोसित पाल्नु भएको छ, चिटिक्कको पहिलो बेती हो सर।
पहिले त्यो आज बिहाको 24 दिन भयो,
राम्रो छ भैँसी एकदमै एक नम्बर छ।
दुध कति महिना छ सर?
दुध 2 माना डाइरेक्ट डाइरेक्ट जानेको छु।
2 महिना 5 मुठी,
त्यो के अरे अरू के के भन्छन् ऊ
2.5 महिना रहेछ कि?
बढी बढी 2 महिना बढी हो कि भन्ने होइन कि 3 महिनामा 3 महिना भनिन्छ
दाजुलाई थाहा छ के अरे, 6 माना 15 मुठी के के भन्छन् अरे दाजु?
भनिन्छ
दाजुलाई थाहा छ।
अब 15 मुठी भने
त्यस्तो त्यस्तो।
ए 15 मुठी भयो भने 1.5 महिना
2 महिना 5 मुठी भनेको सर 2.5 महिना रहेछ कि?
यो टाढो राम्रो बनाएको छ कि
होइन।
काठमा साह्रै राम्रो देखियो यहाँबाट।
हो त नि त, किन बनाउनु भएको सर त्यसरी, मैले कुरो बुझिनँ।
यो किन भन्दा भैँसीलाई तल घाँस हालेर पुरै घाँस हाल्दाखेरि यहाँ कुच्ने के गर्ने त्यो भएर यस्तो छ व्यवस्थित।
ए
यो टाट्नु मात्र बनाउन खोजेको, गोठे व्यवस्थित बनाउन खोजेको के अरे।
भन्छ
कृषिमा त्यत्तिकै भयो के अरे अनुदान त अब चिरञ्जीवी सरले एकताका जिल्लामा गएर अब ल्याउने हो भन्दै हुनुहुन्थ्यो, कता जानुभयो?
होइन हजुर र म एउटै संस्थामा थियौँ होइन, र हजुर अझै होइन हजुर माथि हुनुहुन्थ्यो अझै, त्यो चाहिँ भएन, अझै त्यहाँ काम भएन।
सस्तामा थियो ल्याउने भनेर ठाउँमा तपाईँ हुनुहुन्थ्यो। के को माथि हुने नि, म तल थिएँ।
त्यो आइडी कार्ड पनि बाहिर निकालेर पोल्ने हुन्छ नि यार।
यो मेरो वास्तविक जीवन चाहिँ यो हो क्या मेरो, होइन।
चापी त चाहियो नि।
चापी चाहियो नि, एउटा सानो क्रीडा पसल छ, रमाइलो भयो।
ल एकदम रमाइलो भयो।
अब फेरि यसैमा नि कृषिमा लाग्ने हो कि के गर्ने हो त नि, त्यसरी नै माथिको पोहोर अनि फेरि फर्किने हो कि कृषिमा केही गर्ने हो त नि।
अब सिस्टममा जाने हो, सिस्टममा
यसो भयो तपाईँले चाहिँ यत्रो बारीमा चार हालमा चाहिँ यो मकै लाउनु भएको रहेछ, उहाँ हाम्रो चिरञ्जीवी सरले चाहिँ अब चार हालमा चाहिँ ठ्याक्क भट्टमा लाउँदै हुनुहुन्छ।
हजुर
के फरक पऱ्यो ल भन्नुहोस्।
त्यही त, अघिल्लोचोटि भट्टमास लाएर भिडियो मात्र देखाउनु भयो, तपाईँलाई दिनुभयो?
ए दिनु भएन, दिनु भएन।
तपाईँलाई दिनुभयो?
खुवाएँ मैले, किन खुवाइनँ त्यो झुटो बोल्ने हो।
कहाँ खुवाउनु भयो?
अनि घर गएँ मैले भट्टा भुटेर खुवाउँछु कि, हिँड्नु न।
ए
ए रमेश भाइ
हो होइन दाइ, होइन सर।
उत्पादन गरे यो गरे ऊ गरे फल्यो भन्ने अनि दिन नदिने, उयो बेच्ने यो राम्रो बजार मूल्य राम्रो छ भन्ने बेच्ने मात्र पठाउने।
म जाम भयो यार, धेरै हाँसी भोक लाग्छ, हिँड्नु जाम।
हस् भोक लाग्छ फेरि अहिले दुध खाने हो नि भैँसी ब्याउँदैछ।
यो भैँसीको गोठमा तपाईँले भैँसीलाई कुर्ची बनाइदिनु भयो, यो सोफा जस्तो बनाइदिनु रहेछ है।
हजुर
के हो यसको यो सोफा?
यो घाँस खानको लागि
दुनी कसले रमेश भाइ?
नयाँ देखियो नि, अरू गोठहरूमा यस्तो सोफा देखिन्थेन भैँसीलाई, यो चाहिँ त ट्याक्कै सोफा रहेछ,
सजिलो हुन्छ। हजुर
पहिलोपटक साँच्चै हेरेर
रमेश भाइ
हजुर मैले पनि
यो एकदम नयाँ डिजाइन देखेँ क्या मैले।
नयाँ डिजाइन रहेछ।
दुन्छु, दिदीले दुन्नुहुन्छ, जसलाई बसे पनि दिनुहुन्छ क्या। हेर्न आउने मान्छेले पनि पैसा हाल्न नसकेर नत्र 20 जना आइसक्यो भैँसी हेर्न, पैसा कम दिन्छन्, मैले कम पैसामा दिन्न।
खास भन्नु त हजुरको भैँसी यो भिडियो हेरेपछि बिक्री हुन्छ होइन।
हजुर
अस्ति पनि हामीले चितवनमा 4-5 वटा भैँसी यसरी नै बेचेको हो होइन।
हजुर हजुर हजुर
भैँसी बिक्री हुन्छ, हजुरले केही रकम
लास्ट मूल्य कति भनिदिनु पऱ्यो क्या।
हजुर
माथि राखेर भनिदिनुहोस् के,
केही रकम माथि राखेको त त्यही हो।
अहिले मान्छेलाई सजिलो हुन्छ कि।
हाम्रो यो परिवेशमा चलेको अहिले 1.40सम्म चलिरहेछ। मैले चाहिँ अब 1.30 दिनुभयो भने दिने हो, 1,30,000।
1.30 मात्रै होइन, यो भैँसीलाई अहिलेको दाम मलाई थाहा छ, 1.45 हालेर लानुहुन्छ
हजुर हजुर ल ल, जो आउनुहुन्छ उहाँलाई चाहिँ स्वागत छ।
होइन। होइन के छ भने अहिले हजुरले यही गामघरमा डायरी छैन, त्यो कारणले गर्दाखेरि हजुरलाई त्यो गाह्रो भइरहेको छ।
हजुर हजुर
डायरी भएको ठाउँमा यो भैँसी ब्याएको छ नि, ल हेर्नु होला हजुरले, ल यति हो भन्नु होइन।
हजुर हजुर हजुर
1.45 यो भैँसीले हालेन भने म चिरञ्जीवी नि होइन कि, मैले सबै भैँसीको मूल्य
हस्
यो नयाँ मान्छे गुनी रहेछ है, भैँसी हान्ने हेर्ने ठाउँ गर्दो रहेछ।
बुझ्दै हिँडेको छु क्या। ढुक्क हुनुहोस्, हजुरले
हजुर
31
1.40 1.45 घट्न पर्दैन होइन, त्यो ढुक्क हुनुहोस्, भैँसी ठिक रहेछ।
हजुर हजुर ल
अब तपाईँको यो मिडियामा नआएर हो, फोन आउँछ फेरि एकचोटि फोन नम्बर छोडिदिनु।
हजुर 98 29 10 62 98।
ल यहाँ बिकेन भने मेरो नामै नलिनु क्या
अर्खाँची मान्छे फोन आउँछन्
हस् हस्
होइन,
रमेश भाइ,
हजुर।
स्योर बिक्छ भैँसी।
अर्खाँची मान्छे फोन आउँछ, गुल्मी बोले
ल भैँसी राम्रो छ है।
त्यो त त्यसको सहजीकरण गर्न त चिरञ्जीवी सर नि, यदि
र अरू के गुण छ भैँसीको? ल यहाँ
होइन होइन, फोन नम्बर भाइ,
गुल्मीको मान्छेले यो भैँसी लान चाहनु भने त्यसको बिचमा सहजीकरण हजुर
फोन नम्बर तिम्रो जान्छ क्या त्यहाँ, बोल्ने तिमी हो फोन नम्बर।
हो त मैले बुझेँ, सुन्नु।
हजुर।
अब यो भैँसीको गुणहरू भनिदिनु अलिअलि, किनभने के
गुण त अब त्यही हो, घाँस जे पनि खान्छ होइन, अब फुकायो भने मजाले चर्छ, चम्किँदैन होइन, दुध बस्यो कि दियो त्यही हो, खाना त यस्तै हो।
अब यहाँ यत्रो मान्छे आएर खल्लाङ खुल्लुङ गर्दा नि भैँसी शान्तै छ
जुन जुन समाधान
हजुर
होइन, कति खराखुरु गर्छन् नि भैँसी, ठिक रहेछ।
ले
ल एकदम ठिक लाग्यो। ल तपाईँको भैँसी ल किन बेच्न खोज्नुभयो त नि, फेरि अर्को ल्याउने?
हजुर अर्को छ नि घर, उता माथि पनि गोठ छ क्या अर्को।
ए हजुर त यो व्यापारी नै हो नि होइन,
अनि व्यापारी होइन हौ, व्यापारी होइन, दुःख पाउने कृषक होस् भन्नु न।
भन्नाले कृषक।
व्यापारी त के र व्यापारी भयो, यसलाई बेचेर जम्मा दाम पारेर अर्को हाले पो म व्यापारी भएँ। म त यो घरमा उत्पादन गरेर अनि आफ्नो परिवेश र दुःखलाई फेरि सजिलो बनाउनको लागि यसलाई बेचेर फेरि अर्को सानो ल्याएर दुःख गर्ने खालको मान्छे। म व्यापारी भयो भने त यसलाई बेच्ने फेरि अर्को ल्याउने बेच्ने, त्यस्तो होइन। यो मेरो घरमै हुर्केको भैँसी, अब यसलाई बेच्ने अनि फेरि उता देखाउनु न अर्को वर्षको लागि।
आहा कति चिटिक्कको यो पाडीलाई कति हो नि, यो त बेच्ने होइन,
यो यो बेच्ने होइन, यसलाई फेरि यस्तै बनाएर बेच्ने, दुध दिने भनेर।
यस्तै बनाएर बेच्ने हो।
हजुर
हुन्छ, रमेश सरकोमा आइयो यहाँ चाहिँ।
हजुर
अनि हामीले सुरुमा त हाँसरङ्ग हो कि भनेर त्यस्तो गरेका थियौँ, तर साँच्चै नै बेच्नु हुँदैछ। हजुरहरूले सम्पर्क गर्नु होला। मैले चितवनमा पनि हामीले भैँसी दुई चारवटा बेच्यौँ होइन, त्यसरी नै गाई पनि बेच्यौँ।
हजुर त्यही त त्यही।
र आज हामी रमेश सरको यो ठाउँको नाम सर आँधीखोला।
आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 त्रिवेणी दत्तलोटे भन्छ। यहाँबाट डहरे पनि नजिकै पर्छ। अब के भनौँ भन्दा अब चिरञ्जीवी सरको यहाँबाट अपडेट भइसकेपछि मलाई फोन आएर भैँसी बिक्री भयो भने अनि विश्वास गर्नेछु। अन्य कुराहरूमा पनि ल है सर फलाना ठाउँमा यस्ता।
भैँसी हजुरले 1.35 भन्नुभयो नि, 1.45 हाल्छन् कि यत्तिको भैँसीलाई।
हजुर
म सबै ठाउँमा गएको छु, म अपडेट गरेको छु,
हजुर
3 लाख दिन्छु भने 3 लाख दिन्न।
किनभने तपाईँको यहाँ अहिले अलिकति ऊ भएको भएर हो।
हजुर हजुर
चाहिने मान्छेले यो यत्तिको चिटिक्कको भैँसी चटक्क लगाएर खान्छन् होइन, मजाले दुध खान्छन्, भैँसी त्यति हाल्छन्।
हजुर हजुर हजुर
तपाईँले त्योभन्दा घट्न पर्दैन, ढुक्क हुनुहोस्।
3 लाख दिन्छु।
यस्तो छ, यस्तो छ।
हो क्या त्यो एकदम रियल हो कि, मैले भोगेको छु क्या त्यो।
हजुरले होइन कुरो उहाँले 1.30मा दिन्छु भनिसकेपछि अब 1.45 नहाल्लान् सर। अब
होइन हाल्छन् के मान्छेले। तपाईँको मान्छेलाई के रहेछ भने
उहाँले 1.30मै बोलिसक्नुभयो, अब
हजुर
भैँसी खोजे जस्तो चाहियो, चिटिक्कको चाहियो।
उहाँले बोलिसक्नुभयो, त्यसले गर्दा
अहिलेको मान्छेलाई 10-20 हजार केही रहन्छ कि
हजुर हजुर हजुर
होइन।
होइन। उहाँ बोले पनि, उहाँ अस्ति के भयो चितवनमा थाहा छ, हामीले 1.20 भनेर भैँसीलाई हालियो,
हजुर
हजुर हो
तर 1.35मा लग्यो कि। किन लग्यो त नि, भैँसी मन पऱ्यो हाले
हजुर
मन पर्यो
लग्यो।
जाने कहाँ हामी?
भैँसी त बढ्छ नि त सर,